नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम्स फाइटर युट्युब च्यानलमा। र आज फेरि पनि म तपाईहरुलाई जसको एक्साइज कन्स्टेबलको मेन्स छ र साथसाथै यो क्वेसन्सहरु चाहिँ डब्लुबिपी कन्स्टेबल नर्मल कन्स्टेबलको मेन्समा पनि आउने गर्छ, ठिकै छ। त्यसै कारण चाहिँ जसले प्रिलिम्स दिनुहुन्छ वेस्ट बेंगल पुलिस कन्स्टेबलको, उहाँहरूले चाहिँ यो भिडियोलाई जस्ट सिम्पली हेरी मात्रै राख्नुभयो भने पनि हुन्छ, नोट्स बनाउनु पर्छ भन्ने छैन। बट तपाईहरुलाई चाहिँ कतिखेर काम लाग्छ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ जब तपाईहरुको मेन्स आउँछ त्यतिखेर चाहिँ यो काम लाग्छ, ठिक छ। सो इंग्लिश सेक्सनबाट फेरि पनि म तपाईहरुलाई एक्साइज कन्स्टेबलको लागि तपाईहरुको लागि करेक्ट प्रोभर्ब भन्ने एउटा टपिक छ, जुन चाहिँ टपिकबाट मैले अस्ति पनि तपाईहरुलाई क्वेसन देखाएको थिएँ है। यहाँनिर 4-5 वटा क्वेसन चाहिँ मैले प्रिभियस इयर्सको 2019 को मेन्सको पेपरबाट निकालेको हो र त्यस पश्चात चाहिँ अझ 15 वटा जस्तो क्वेसन्सहरु चाहिँ मैले फाल्टो खोजेर तपाईहरुको लागि पेश गरिदिरहेको छु, ठिक छ। सो सुरु गरौँ। सबभन्दा पहिला नम्बर 1 मा के छ भनेर भन्दाखेरि चुज the correct proverb भनेर भन्दैछ, ठिक छ। Better faith comes never, better late than ever, better late than never, better late than never. यहाँनिर यो यति चारटा अप्सन मध्येमा कुन चाहिँ प्रोभर्ब चाहिँ एकदम करेक्ट छ भनेर भन्दाखेरि नम्बर 1 को option number D, that is better late than never भन्ने चाहिँ प्रोभर्ब चाहिँ करेक्ट हो, ठिक छ। यो 2019 को मेन्समा आएको है, यो नर्मल कन्स्टेबलको लागि, तर एक्साइज मेन्स कन्स्टेबलको लागि पनि इंग्लिश भएको कारणले गर्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो, ठिक छ। नम्बर 2 मा हेर्नुहोस् अब, choose the correct proverb. Empty vessel makes most noise, empty vessel makes no noise, empty vessel take out noise, empty vessel make most noise. अब यति चारटा अप्सनहरू मध्येमा कुन चाहिँ बेस्ट हो, कुन चाहिँ एकदम करेक्ट हो भनेर भन्दैछ। सो यति मध्येमा करेक्ट चाहिँ कुन चाहिँ अरे, option number A, that is empty vessel make most noise, ठिक छ। अब त्यस पश्चात नम्बर 3 मा हेर्नुहोस् अब यहाँनिर, sorry, barking dogs seldom bite, that means option number A will be the correct answer for question number 3. Fine. So now question number 4, choose the correct proverb. A stitch in time saves 9, a stitch in time saves fine, a stitch in time saves 5, a stitch in time saves 10. यो क्वेसन पनि 2019 को मेन्समा आएकै क्वेसन हो। सो यसको आन्सर चाहिँ हुन्छ option number A, that is a stitch in time saves 9, that is option number A will be the correct answer, ठिक छ। अब क्वेसन नम्बर 5 मा हेर्नुहोस्, ends well is all, all's well that ends well, the end is well, all the well that end in a well भनेर भन्दैछ। यति चारटा अप्सनहरू मध्येमा करेक्ट प्रोभर्ब चाहिँ कुन छ अरे, all's well that ends well, that is option number B will be the correct answer. So up to question number 5 it was यो चाहिँ मैले केमा अरे प्रिभियस इयर्सको question, I brought this questions from previous 2019 mains paper, okay. So now from question number 6 onwards, अब यो चाहिँ सबै मैले आफै खोजेर निकालेको तपाईहरुको लागि, मेबी यस्तै आउने कोही चान्सेस हुन्छ एक्जाममा, ठिक छ। सो क्वेसन नम्बर 6 मा हेर्नुहोस्, think before you leap, think before you jump, think before you run र think before you act. That means think before you act चाहिँ करेक्ट हो। क्वेसन नम्बर 6 को अप्सन नम्बर डी चाहिँ करेक्ट हो, किन भन्दाखेरि केही कुरो गर्नुभन्दा अगाडि आफूले सोच्नुपर्छ भन्छ नि, हैन? कुद्नुको लागि अगाडि सोच्नुपर्छ, त्यो त होइन नि त। अब क्वेसन नम्बर 7 मा हेर्नुहोस्, every cloud has a silver colour, every cloud has a silver hue, every clouds has a silver lining. यो अप्सन नम्बर सी चाहिँ क्वेसन नम्बरको करेक्ट आन्सर हो, ठिक छ। यो पढिराख्नुहोस् एकपल्ट, नोट्सहरू बनाइराख्नुहोस्। यो बेसी छैन, 20 वटा जस्तो क्वेसन छ, यति मध्येमा आउँछ भन्ने मलाई जहाँसम्म अब विश्वास छ। क्वेसन नम्बर 8 मा हेर्नुहोस्, अब कुन चाहिँ यति चारटा अप्सन मध्येमा करेक्ट प्रोभर्ब हो भनेर भन्दाखेरि अब पहिला यो पढ्नुहोस्, prevention is better than invention, prevention is better than imagination, prevention is better than cure. यो त सुनेको हो नि त है। Option number C will be the correct answer. Now question number 9, necessity is the mother of intervention, necessity is the mother of invention, necessity is the mother of interval and necessity is the mother of intention. यति चारटा अप्सन मध्येमा कुन चाहिँ ठिक हो अरे? अप्सन नम्बर बी, 9 को option number B, necessity is the mother of invention will be the correct answer. Now question number 10, fools rush in where angels fear to fly. अरे अझै यति तिनटा अप्सन, चारटा अप्सन मध्येमा कुन चाहिँ करेक्ट हो भनेर भन्दाखेरि चाहिँ कुन चाहिँ अरे?
Question number 10 को option number B will be the correct answer. Fools rush in where angels fear to tread भनेर भन्दैछ। अब यसको मिनिङ मलाई थाहा छैन है, तर आन्सर चाहिँ यही हो अरे, प्रोभर्ब हो। 11 को हेर्नुहोस्, don't judge a book by its size त होइन नि त, अप्सन नम्बर सी करेक्ट हो। कभर यस्तो प्रोभर्बहरू धेरै देख्नुमा आएको होला तपाईँहरूलाई है। 12 नम्बरमा हेर्नुहोस्, strike while the iron is cool, strike while the iron is hot. जब तातिन्छ तब चाहिँ त्यसमा स्ट्राइक भनेको हिर्काउनु पर्छ नि त, अन्त चाहिँ त्यसलाई सेपमा ल्याउन सकिन्छ नि त। सो यो करेक्ट प्रोभर्ब चाहिँ के अरे, option number B will be the correct answer. Fine. Now question number 13, many hands make light work अरे, many hands make positive work, many hands make strong work, many hands make true work अरे। भन्नुको मतलब धेरैवटा हातमा हात मिलाए लाइट भनेको हल्का सजिलो है, सबैजनाले एट अ टाइम टुगेदर हात लगायो भनेदेखि काम सजिलो हुन्छ। सो 13 को option number A will be the correct answer. 14 मा हेर्नुहोस्, honesty is the best policy, option number B correct हो यो, ठिक छ। Now question number 15 मा हेर्नुहोस्, look before you leap, look before you sleep, look before you cheat, look before you eat. यति चारटा अप्सन मध्येमा 15 को A will be the correct answer, look before you leap भन्ने अरे, ठिक छ। This is the correct proverb. Now the question number 16, the early bird catches the worm. 16 को आन्सर चाहिँ के हो भनेर भन्दाखेरि 16 को आन्सर चाहिँ option number A will be the correct answer, ठिक छ। त्यसरी नै 17 को आन्सर के हुन्छ भन्दाखेरि 17 को पनि अप्सन नम्बर ए नै करेक्ट हो। The cat is out of the bag भनेको चाहिँ के अरे भन्दाखेरि the cat is out of bag भनेको कुनै पनि सिक्रेट्सलाई रिभेल गर्नु, अरूको अगाडि भनिदिनु, त्यस्तोलाई भन्छ। मिनिङ चाहिँ त्यो हो एक्चुअलमा। 18मा हेर्नुहोस्, always put your best foot forward अरे, तपाईँको बेस्ट खुट्टा चाहिँ अगाडि फरवर्ड गर्नुपर्छ भनेर भन्नु खोजेको नि त होइन। त्यही कारण चाहिँ option number A will be the correct answer for question number 18। Now question number 19, don't bite. 19 को के भन्छ भन्दाखेरि option number B will be the correct answer, don't bite off more than you can chew भनेर भन्दैछ। सो आजको सबसे लास्ट क्वेसन छ यहाँनिर करेक्ट प्रोभर्बको, एक्सन स्पिक्स लाउडर देन के हो, वर्ड्स हो कि सेन्टेन्सेस हो कि वर्ड्स हो कि स्ट्रङ्गर देन वर्ड्स हो। So option number A will be the correct answer, action speaks louder than the words, ठिक छ। यति क्वेसन थियो करेक्ट प्रोभर्बबाट, किन भन्दाखेरि करेक्ट प्रोभर्बहरू पाउनु अलिक मुस्किलै पर्दछ, मैले धेरै दुःख गरेर खोजेको छु र यो चाहिँ जसको मेन्स छ उहाँहरूको लागि नोट गरेर राख्नु होला। यति भित्रमा मलाई जहाँसम्म लाग्दैछ म 100मा 70% चाहिँ म स्योर छु that it will come from this within this only, okay. So आजको लागि यति नै छ र अब नेक्स्टमा चाहिँ म डाइरेक्ट इन्डाइरेक्ट स्पिचहरू म तपाईँहरूलाई पढाउने छु। त्यस पश्चात चाहिँ म वान वर्ड सब्सटिट्युसन मेथडहरू अनि सिनोनिम्स एन्टोनिम्स पनि म गराउँछु, तर it will take time, बिस्तारै बिस्तारै म गर्छु किन भन्दाखेरि इक्जाम आउनु अलिक समय नै छ है, तर पनि अब समय छ भनेर हामीले केयरलेस गर्नु भएन। अब मेरो त के हुन्छ भन्दाखेरि मैले खासमा कन्स्टेबलको लागि मात्रै फोकस गरेर म यो च्यानल खोलेको थिएँ, बट यो एक्साइज कन्स्टेबल पनि कन्स्टेबलमै आउनुको कारणले गर्दाखेरि मैले फेरि तपाईँहरूलाई अब हेल्प गर्नै पर्यो होइन। त्यसै कारण चाहिँ तपाईँहरू स्टे ट्युन्ड विथ मी, म तपाईँहरूलाई पढाउँदै जान्छु, समय चाहिँ लाग्छ है, अगाडिदेखि नै भन्दै आएको ल। र यति भन्दै मेरो आजको यो छोटो भिडियोलाई यहीँ समाप्त गर्छु। धन्यवाद।